गाउँमा राम्रो मुरली बजाएको रहेछ, कसले बजाएको होला?
अब हाम्रो गाउँमा मुरली कसले बजाउँछ? त्यही लाउरे साइलो आयो होला नि त, उसले बजायो होला।
कहिले आयो होला ऊ?
ए साइलो आउन त अस्ति नै आएको हो, अघि बजारतिर पनि मसँगै थियो, हामी गाडी पनि सँगै कुरिरहेको थियौँ।
ए
म चाहिँ खाजा खान भनेर एकछिन बसेँ, साइलो चाहिँ त्यही बेलामा गाडी चढेर आयो कि बाइकमा आयो, अलि अगाडि नै आइपुगेछ कि जस्तो लागेछ मलाई त।
ए हो त नि, त्यो उही आएर त होला राम्रो मुरली बजाएको।
अब मुरली बजाउन चाहिँ राम्रो छ है साइलाको, खल्तीमै मुरली बोकेर हिँडिरहेको थियो।
हो हो,
ए मैले पनि देखेको थिएँ उहाँलाई त।
ए मैले पनि देखेको थिएँ अहिले भर्खर उकालो लागेको साइलालाई त।
भर्खरै हो साइला उकालो लाग्दै थिए माथि डाँडोमा, साइला आएर नै होला मुरली बजाइराखेको।
ल हेर कुरा के गरियो त, साइलो त यहीँ आयो त काटे
ल आइपुगेछ
ओहो,
आयो
लाउरे फेरि।
नमस्कार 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 सबैजनालाई नमस्कार।
त, लामो छ। ल नमस्कार नमस्कार।
नमस्ते।
नमस्ते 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 बुवा
कति मिठो मुरलीको धुन।
त्यो त राम्रो बजाउँछ, सधैँ बजाइराख्ने मान्छे।
नमस्ते। अब सानैदेखि यो मुराली बजाउने बानी यही
बजाउने बारेको बानी बानी।
ल बस बस।
यसै बसौँ है।
साइला मुरलीको
ल साइला,
अब पल्टनबाट आएको हिजै मात्र।
धुनै राम्रो।
अब सानैदेखि चाहिँ मुराली बजाउँदै हिँड्ने बानी, अब पल्टनबाट चाहिँ आइयो अब बल्ल तल्ल छुट्टीमा। अनि फेरि त्यो पहिला पहिला बजाइरहेको चाहिँ ठाउँको याद आएर त्यहाँ गएर यसो बजाइरहेको, सबैले सुन्छन् मलाई एकदमै, सबैले
उता हेर्दैन।
मान्छन् पहिले
मुराली बजाउनलाई यसो बजाउन साइला भन्थ्यो, त्यही मलाई याद आयो कि बुवाहरूले दाईहरूले होइन सबैले दिदीहरूले भनेको याद आयो।
कतिको छुट्टीमा हो त साइला?
म एक महिनाको छुट्टी हो, अब छुट्टी पनि लगभग अब बाटोमै सकियो, अब बाटो टाढा छ।
के छ त अनि अहिले त अब मङ्सिरमा
पल्टनमा ठिक छ, सबै ठिक छ, यता घरतिर पनि एकदम ठिक छ।
पल्टनमा होइन, यतै घरतिर।
अनि साइला अब तिमी त धेरै नै बुढे पनि भइसकेछौ त,
बिहा गर्ने कुरा पनि सुनिरहेको थियौँ।
अब हेर्दा त सानै जस्तो लाग्छ, उमेर त डाँडा काटिसक्यो है।
पल्टनको लाउरे भए पनि। अनि डाँडो काट्यो, अनि डाँडो काट्दालाई लाउरी खोज्ने होइन त?
अब यसो विचार गर्दैछु, हेरौँ अब आफूले भनेको जस्तो हिजो आज पाउँदैन, फेरि मैले मन पराएकोले मलाई मन पराउँदैन।
गाउँमा टन्नै नानीहरू छन् त, तिमी भनेपछि हुरुक्कै हुन्छन्।
अब नानीहरू त खोइ अब मलाई त नौलो लाग्छ है, अब परदेशमा त्यस्तो कुराहरू अब भेटघाटै हुँदैन, कहाँ के कसो छ है, तपाईँहरूलाई थाहा हुन्छ सबै कुराहरू। अब मलाई सुहाउने खालको घर खाने घर गरेर खाने चाहिँ कुनै देख्नुभयो भने भन्नु होला, मिलाउनु होला। फेरि मिलाएर पनि भएन नि, भाग्यमा पनि जुड्नु पऱ्यो नि बुवा होइन।
पऱ्यो।
लाउरेले खोजेको कस्ती हो?
त्यसले गर्दाखेरि मैले खोजेको चाहिँ शिरसुपास, राम्रो बोलीचाली, पढे लेखेको भन्दा नि शिरसुपास चाहियो, घर गरेर खाने चाहियो।
भन्नाले ए शिरसुवाल।
काम गरेर खाने भन्दा घर गरेर खाने चाहियो।
काम गरेर पनि खानै पर्छ अहिलेको समयमा, यो समय बदलिसकेको छ। र पनि अब मेरो बुढाबुढी आमालाई पालेर बस्ने, दुखम सुखम यसो भोक लाग्दाखेरि तिर्खा लाग्दाखेरि पानी प्यास मेटाइदिने त्यत्तिको बुहारी चाहिए। मेरो बाबा एकदम खुसी हुनुहुन्छ।
ए लाउरेको धोको पनि त पुरा हुनु पर्यो नि।
अब बिस्तारै हुन्छ धोको, अब सबैले जिस्क्याउँछ मलाई पल्टनमा पनि है, साथीहरूले अब गएर नम्बरी बिहा गर्नुपर्छ है भन्छ।
कि लभ सब आएछ कि?
छैन छैन छैन, लभ छैन, पहिला पहिला थियो स्कुल पढ्ने बेलामा, अहिले त अब समय पनि धेरै भयो, भर्ती भएको पनि 2-4 साल भइसक्यो। अब भएको पनि कहाँ कहाँ गयो होला आफ्नो आफ्नै सुरमा, अब मलाई पर्खेर बस्ने कुरा नि भएन।
साइला, पल्लो गाउँमा एउटा साइली नामको केटी छ के अरे, यसो हेर्न जाने भए जाउँ न त।
ल साइलालाई साइली
हो र हुन्छ नि, अब तपाईँहरूले देखेको कुरा जाउँ हेरौँ कस्तो छ।
हो,
ए साइली भन्नुभयो है?
नाम नि साइली नै हो,
घलेको छोरी होला,
ओहो, साइली त मेरो स्कुल पढ्दाको साथी हो त, सँगै पढेको हामी। अझैसम्म साइली घरै छ?
घरमै छ नि त।
पहिला लभ परेको थियो रे त्यसको नि कस्ता।
ल ल ल, लभ भन्दा पनि हामी लभ भन्दा पनि यसो स्कुल जाँदा आउँदा एउटै गाउँ, घाँस दाउरा
तिमी त होइन साइला?
सँगसँगै आउने जाने गर्थे उनीहरू।
गर्दाखेरि सँगै बस्ने, दुःख सुखमा साथ दिने गर्थ्यो उनले। मैले फेरि अब ठेगाना पनि अब गाउँघरमा अलिकति त्यस्तै छ समय, भनेको समयमा चिठी पुग्न नि सकेन, त्यसले गर्दाखेरि बिचमा हामी अब त्यस्तो खालको कुराहरू भएन। मैले सोचेँ कि साइली पनि अब उमेर पनि गइसक्यो, त्यसले गर्दाखेरि बिहा भइसक्यो होला भन्ने जस्तो लागिरहेको थियो।
होइन साइला, पहिला पहिला पो चिठी लेखिन्थ्यो, अहिले त फेसबुकमा खोज्ने, भाइबरमा खोज्ने, इमोमा खोज्ने, इन्स्टाग्राममा खोज्ने पनि छ नि चलन। तिमीले कहिले पनि खोजेन?
त्यो पनि छ छन त। अब पल्टनमा हामीलाई फोन बाहेक अरू कुराहरू हुँदैन, आयो भने चिठी पत्र आउँछ, त्यस्तो खालको कुराहरू पल्टनमा एलाउड हुँदैन।
अब पल्टनबाट भर्खर त आइपुगेछौ घरतिर, यहाँबाट सुरु गर न, अब थाहा पनि भइहाल्यो साइली पनि अहिलेसम्म बिहा नगरी बसेको रहेछ, राम्रै छ घाँटे केटी त।
अब सुरु गरे हुन्छ, अब एकाउन्ट खोल्न पऱ्यो फेसबुक एकाउन्ट।
हुन्छ, सबैजनाले मलाई सुहाउँदो जोडी खोजिराख्नु भएको रहेछ, कुरा गरौँ हेरौँ कस्तो हुन्छ। उनले पनि मलाई पर्खेर बसेको छ या अरू कुनै कुराले अड्केर बसेको छ, त्यो पनि कुरा बुझौँ।
उसको पनि अब हामीले खासै देखिन्न के अरे होइन त्यस्तो त।
मैले मात्रै भनेर पनि भएन, तपाईँहरू सबैजनाले कुरा पुर्याइदिनुहोस् साइली समक्ष।
ल ल साइला, अब चाहिँ भरे तिमी घरमा पुगेर टक्क फर्केर आऊ, अनि आज चाहिँ बेलुका त्यसकै घरतिर रोधी बस्न जाने है।
हस्, हुन्छ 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 हुन्छ,
ल सबै साथीहरू है साँझ।
ल ल ल बेलुका
सबै सबै साथीले बोलाउने
ल ल ल
सबैजना त्यहीँ जाउँ है।
है, रमाइलो
ल
ल ल ल ल
हुन्छ। ल भयो ल, हुन्छ त नि।
ल।
अब सबैजना जाउँ, रमाइलो गरौँ होइन, यो छुट्टीलाई रमाइलो बनाउनु पर्छ।
भरे भेटौँ नि
अब पल्टनको दुःखलाई यहाँ
अब
लाउरे आयो बेला,
गाउँमा आएर बिर्साउनु पर्छ
साइलाको
लाउरे आयो बेला रमाइलो
है।
भोज खाएर जाने हो
नगरेर कहिले गर्ने हुन्छ
भोज
आज चाहिँ।
नि। ल जाउँ जाउँ जाउँ।
पनि खाने, कुरो मिल्यो भने भोज पनि खाने है।
हो ल।
घाँस काट्यो खुर्केर आयो जोबन हुर्केर हो कसलाई जोबन दिने।
ए साइली हेर त, जुनेली त गिराउँदै गिराउँदै घाँस काटिखेर त लप परेछ कि क्या हो?
खै कुन्नी मलाई त त्यस्तै त्यस्तै लाग्छ हौ।
घाँसै भ्याइयो।
चिसो चिसो हावा सरारा रुमाल फरारा, सिमसिम पानी पछ्यौरी भिजायो फेरि उनकै मायाले रुझायो। चिसो चिसो हावा सरारा रुमाल फरारा।
साइली साइली बारी पुग्यो।
अबे जुगा आइज नि। ओइ ओइ पुग्यो पुग्यो जाने हो अब।
होइन हौ कान्छी साइलीहरू, भारी त पुग्यो होला नि, मेलामा पनि जाने बेला भयो क्यारे।
अघि घाँस काट्दाखेरि कसले कति मिठो बाँसुरी बजाएको थियो, को आएछ हाम्रो गाउँमा?
खै पल्लो गाउँमा साइला आएको छ रे भनेको सुनेको थियो लाहुरबाट, उसैले बजाएको होला नि। ए तिमीहरूको त भारी पनि पुगिसकेछ, मेरो त भारी नै पुगेको छैन, तैपनि मेला जानु छ, जाम यति नै लिएर।
ल ल जाम जाम, हुन्छ त
ल त नि ल जाउँ।
ल ल जाम ल, हिँड हिँड।
नि, हुन्छ जाम जाम।
त्यो साइला विदेशबाट आएर रहेछ, लाहुरबाट, अनिखेरि त्यो साइलीसँग लभ परेको रहेछ भाइ, अब बिहा गर्ने भनिछन्।
ए अँ, तिनीहरू दुईजना त घुमेको मैले पनि देखेको थिएँ। ए हो, मैले पनि देखेको थिएँ।
हो नि त,
अब तिनीहरूको बिहा हुन्छ होला।
बिहा गर्ने
अँ हुन्छ होला, सँगै हिँडिरहेको छन्।
हो त नि, अब बिहा गर्ने रे।
ए ठिकै भयो।
त नि पोलेर हैरान बनाइसके है, कस्तो घाम लागेको के।
अनि कोही बेलामा त पानी परे नि त हुन्थ्यो नि,
पानी पऱ्यो नि त्यही त हो नि, फेरि घाम लाग्नु पर्यो,
अलिक शीतल त हुन्थ्यो नि घाम लाग्दा भन्दा त होइन?
धान सुकाउनु पर्यो, कोदो सुकाउनु पर्यो, भरे भात खानु परेन।
त्यो त हो।
खै खै हेरौँ हामी पनि के रहेछ, हेरौँ न हेरौँ कस्तो हो।
दिन्न दिन्न दिन्न, कसैलाई दिन्न भयो मेरो चिठी। कहिले आउनुभयो लाहुरबाट?
म त भयो नि, धेरै नै भयो।
ए लाहुर मेरो सबै ठिकै छ।
के छ नि हालखबर? हो,
हजुर लाहुरबाट आउनु भएको छ अरे भन्ने सुन्न त सुनेको थिएँ, के हो र हामीलाई यस्तो माया मार्नु भएछ?
होइन होइन, माया मारेको होइन, अब छुट्टी अलिकति थोरै छ, त्यही भएर साथीभाइहरूको नासो छोड्दा छोड्दा घरमा कामहरू गर्दा यताउति गर्दा टाइमै भएन, त्यसले गर्दाखेरि भेट्न ढिलो भएको। मलाई एकदमै आउने बित्तिकै भेट्न मन लागिरहेको थियो साइलीलाई।
हो आजभोलि हामीलाई माया मार्नु भएछ, थाहा छ तपाईँले माया मार्नु भएको छ, पहिलाको भन्दा धेरै बेग्लै पनि हुनुभएछ।
होइन होइन, त्यस्तो होइन, अब साथीहरूको नासो थियो, सबैको नासो छोड्दा छोड्दा अनि घरको काम गर्दाखेरि अलि ढिलो भयो कि, नत्र मलाई सुरुमा आउने बित्तिकै साइलीलाई एकदम भेट्न मन लागेको थियो। कति भेट्न मन लागेको थियो, कति वर्ष भयो नभेटेको।
भो भो बोलीले मात्रै ठिक्क पार्नुहुन्छ, आजभोलि पहिलाभन्दा धेरै फरक देख्छु मैले त।
होइन होइन, त्यस्तो होइन। साइली सुन न, गर्न थियो।
हजुर भन्नुहोस् न। के कुरा हो र त्यस्तो?
त्यस्तो कुरा त केही पनि होइन। मैले पनि धेरै भयो मनमा कुरा लुकाएर राखेको। छुट्टी आएको घरमा सबैले छरछिमेकले बिहा गर्नुपर्छ भनेर चाहिँ एकदमै सताइरहेको छ, हैरान गरिरहेको छ। मैले एकदमै मनदेखि चाहने भनेको साइलीलाई हो। त्यसले गर्दाखेरि सायद साइलीले यो कुरा कल्पना पनि गरेको थिएन होला। मैले साँच्चीकै भन्दैछु यो कुराहरू आज पहिलोपटक मेरो मुखबाट खोल्दैछु। यदि तिमीले मलाई विश्वास गर्छौ भने म यसपालि एउटा घर बसालौँ कि भन्ने मेरो सोचमा थियो। साइली, साइली पख न, एकछिन बस न, कता भागेको? बस न, बस एकछिन, एकछिन, नहाँस्ने है।
लौ न नि, के भयो आज साइलीलाई? एक्कासी दौडिँदै भित्र पस्यो त, रुँदै गएको छ त भित्र फेरि।
पर्खेन एकैछिन हो कि, एकैछिन पर्खेन। साइली ढोका खोल न, साइली, साइली प्लिज ढोका खोल न, ढोका। साइली किन हो ढोका नखोल, खोल न।
साइला दाइ, यो दिदीले दिएको चिठी, मेरो काम छ, म गएँ है।
साइला, यो कुरा हजुरलाई थाहा छैन होला। म पनि हजुरलाई एकदम मन पराउँछु। मेरो भन्नु पनि अरू कोही छैन। मलाई मनमा त लाग्थ्यो मेरो सारा जीवन हजुरलाई नै सुम्पिदिउँ। जुनी जुनी यही गाउँको पाखा पखेरामा उकाली ओह्राली घाँस दाउरा गर्दै बिताउने धोको थियो। तर के गर्ने, यो जुनीमा म त कसैको हुँदिनँ होला। म त औँसीमा जन्मेको हुँ रे, म त औँसी रे, औँसीसँग बिहे गर्नु हुँदैन रे। गाउँघर समाजले भन्छ। मेरो आमाले मलाई यो धरतीमा जन्माउने बित्तिकै यो संसारबाट बिदा हुनुभएको रे। मेरो आमालाई पनि औँसीमा जन्मेको कारणले मैले खाएको रे। त्यसैमाथि हजुर लाहुरे भएर गएपछि म बिचमा बेसरी बिरामी हुन पुगेँ। चेक गर्दा डाक्टरको रिपोर्टमा मेरो रगतमा ब्लड क्यान्सर देखियो रे। कहिलेसम्म बाँच्ने हो निदो छैन। ढिलो चाँडो मैले नि यो संसार छोड्दैछु। सायद यो कुरा यहाँ थाहा पाएपछि हजुरको मन पनि थाम्न गाह्रो होला। त्यसैले बिन्ती गर्छु साइला, भोलि मैले हजुरसँग बिहे गरेँ भने हजुरको जीवनमा तलमाथि हुन सक्छ। त्यसैले साइला, बरु अरू बाटो रोज्नु, अरू कसैसँग बिहे गर्नु, आफूलाई सम्हाल्नु, चाहेर पनि म हजुरको हुन नसक्ने अभागी साइली।
साइली, माया त म तिमीलाई एकदमै गर्छु, तिमी बिना बाँच्नै सक्दिनँ।
नमस्कार, यतिखेर नमस्ते गण्डकी अनलाइन टिभिको प्रस्तुति धारावाहिक श्रृङ्खला रमिता हेरेर बस्नुको सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। म ऋषिराम दाहाल, यसै श्रृङ्खलाको लेखन तथा निर्देशन। हामी अहिले रमिता भाग 6 को लागि पोखरा 28 ठुलाकोटमा रहेका छौँ। ठुलाकोटबाट हामी तपाईँहरूलाई जस्ताको तस्तै बताउन खोजिरहेका छौँ। मैले भनिरहेको ठुलाकोट एकदम धार्मिक पर्यटकीय स्थल बोकेको ठाउँ हो। यसमा पर्यटक भित्राउनुपर्छ भन्ने हिसाबले रमिता युनिट यहाँले आएर छायाङ्कन गरेको छ र यसपछि हामी क्रमशः हाम्रो परिचय दिनेछौँ। हामी सँगसँगै हुनुहुन्छ भिडियो सम्पादन छायाङ्कन गरिराख्नुको प्रेम थापा सँगसँगै हुनुहुन्छ। सँगसँगै हामी छौँ, सँगसँगै हामी सबैको परिचय दिँदैछौँ। सबैले आफ्नो परिचय दिँदै जानु होला। नमस्कार।
म पोखरा 28 को निर्वाचित वडा सदस्य विष्णुप्रसाद तिवारी।
नमस्ते, म प्रतीक छेत्री, रमिता टिमको पात्र।
ओ हाई हेलो, म कृष्ण छेत्री, रमिताको साथी।
हेलो नमस्ते, म शिवराज गिरी, म रमिताको कलाकार।
ल नमस्कार, म कृष्ण राणाभट्ट, रमिताको टिम।
नमस्ते, म नेत्र गुरुङ, यो रमिता टेलिफिल्मको साइला लाहुरे। धन्यवाद।
नमस्कार, म लोकदोहोरी गायिका अनिता पन्त, रमिताको पात्र।
नमस्ते, म लोकदोहोरी गायिका सुनिमा गुरुङ। आजको यस रमिताको चाहिँ शैलीमा छ।
नमस्ते, म आशा विश्वकर्मा, म चाहिँ रमिताको कलाकार।
नमस्ते, म चाहिँ सोनु ठकुरी, रमिताको कान्छी।
नमस्ते, म सोनु कुमार, म रमिताको पात्र।
नमस्ते, म कविता, म रमिताको पात्र।
नमस्कार, म निर्मल दियाली, पोखरा महानगरपालिका वार्ड नम्बर 28 को वडा अध्यक्ष। नमस्ते गण्डकी अनलाइन टिभी धारावाहिक श्रृङ्खला रमिता ले जुन यो कार्यक्रम गर्दै आइरहेको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो संस्थालाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
आमा समूह अगुवा बन्नुहोस्, होइन अग्रसर त हुनुहोस्, तर हामीले के गरिदिन्छौँ भने मैले अस्ति उहाँ दिदीहरू आइसक्यो, तपाईँहरू आइसकेपछि मैले स्पेसल्ली त्यो घुम्टीमा पनि भनेँ, म त्यहाँ गएर सुन्नु होला पनि होइन। मैले पहिला पनि यहाँका व्यवसायीलाई तपाईँले टाइम टेबलमा बेच्नुहोस्, तपाईँले हामी नबेच्नुहोस् भनेको छैनौँ होइन। मान्छेले सलाई बेच्छ, चुरोट बेच्छ होइन, मान्छेले अब एउटा चुरोट त सार्वजनिक ठाउँमा खाएर पनि उसलाई चाहिँ सार्वजनिक अपराध लाग्न सक्दैन। म बिरामी छु भने होइन, म कसैको रोगी छु भने मलाई त्यो धुवाले असर पऱ्यो भने मैले पट्ट पट्ट दाइ नखानुहोस् न भनेर उहाँलाई भन्दा भन्दा उहाँ मसँग निहुँ खोज्नु हो भने उहाँलाई लगेर सजाय भोगेका पनि छन्, भोग्छन् पनि, हेर्नु अनलुकी गर्ने पनि कतिपय होइन, भन्नुहोस् न होइन। अब त्यसले गर्दा के छ भने अब यो रक्सी जस्तो चिजहरूलाई हाम्रो टाइममा बेच्नुहोस्, टाइममा खानुहोस्, घरमै खानुहोस्। यहाँ किन चाहिँ कालीखाना यस्तो चाहिँ उ गरेर खाएर हल्ला गर्नुहुन्छ भन्दाखेरि अहिले